सो बाहिर डेन्जरै पानी परिरहेको छ क्या। अनि यो चाहिँ मेरो ओट्स मिल है। सो मैले यसलाई कसरी रेडी बनाउँछु भनेर त अब देखिसक्नुभयो होला। सो अब खान पनि लागेको छु होइन, यस्तो बन्छ यो। अनि आज चाहिँ मेरो अब मैले हिजो बेलुका नि भनेको थिएँ, हिजोको भ्लग हेर्नुभएको छ भने थाहा पाउनुहुन्छ होइन। अब मेरो बटरहरू सकिएछ, ओट्सहरू पनि ल्याउन पर्ने छ। अनि प्लस एउटा कुरा के, हिजोको भिडियोलाई चाहिँ डेन्जर मन पराइदिनु भयो है, त्यसको लागि धेरै धेरै thank you. So हिजोको भिडियोलाई माया गरिदिनु भएको देखेर चाहिँ आज मलाई डे टू पनि एकदम एनर्जी फुल छ क्या आज चाहिँ के। हिजो चाहिँ मलाई कस्तो भएको थियो भन्दा लाइक सुरुमा घरमा बोल्दा चाहिँ कस्तो अप्ठ्यारो लागेको थियो क्या। सो आज चाहिँ एकदम कम्फर्टेबल छु क्या। सो आज चाहिँ म बिहानको भ्लगमा बोल्न नै एकदम कम्फर्टेबल छु, त्यही माथि अब पानी परेको फ्रेस पनि भइरहेको छु। सो अब म यति खान्छु अनि सामानहरू प्याक गर्नु छ। त्यसपछि आज ट्युसडे, सो आज चाहिँ सोल्डर हान्नु पर्ला है। सो आज सोल्डर र ट्र्याप्स हान्छु। सोल्डर ट्र्याप्समा मेरो के को वर्कआउट हुन्छ त्यो पनि देखाउँछु। मेरो चाहिँ त्यस्तो ओभरअल फिटनेस भ्लग चाहिँ हुँदैन है। लाइक मैले भनिसकेँ नि त, मैले चाहिँ day to day life vlog देखाउने चाहिँ सोचमा छु। सो त्यही हो, रेगुलर लाइफमा युज हुने वर्कआउटहरू चाहिँ कसरी गर्छु त्यो पनि देखाउँछु म अलिअलि। सो जे हुन्छ गर्दै जानुपर्छ। So let's go.
Porch light flicker on the siding, moths dancing like they know the tune. Porch light flicker on the siding, moths dancing like they know the tune. Every breath feels borrowed, but tonight the world's in tune.
So अहिले चाहिँ जिममा आइसक्यो होइन, अनि आज चाहिँ अब त्यही हो सोल्डर हान्छु भन्ने सोचिरहेको छु। अनि कति मान्छेले चाहिँ स्ट्रेचिङ चाहिँ कसरी गर्छ भन्दाखेरि अब यताउति तन्के त्यति गर्दैमा भयो भन्छ क्या। अनि खासमा चाहिँ अब हाम्रो बडीलाई त फ्लेक्सिबल पनि बनाउनु पऱ्यो नि त, त्यही भएर हल्का फ्लेक्सिबल मुभमेन्टहरू होइन योगा टाइपको गर्नुपर्छ क्या। अनि अब हामी के हुन्छ, बेडमा सुतिरहेको हुन्छ मान्छेहरू धेरै जसो होइन, अनि डाइरेक्ट उठेर आउँछ जिम गऱ्यो, अब त ब्लड सर्कुलेसन नै राम्रो भएको हुँदैन कि, अनि डाइरेक्ट हानिदिन्छ कि। त्यही भएर अलिकति टाइम भयो भने चाहिँ हल्का धेरै होइन 4-5 मिनट जति चाहिँ ट्रेडमिलमा हिँड्नु होइन, त्यो गर्दा चाहिँ हजुरको ब्लड सर्कुलेसन जताततै हुन्छ कि। अनि बडी पनि हिट भएपछि चाहिँ हजुरको त मसलहरू टियर हुने अनि क्राइमहरू आउने चान्सेस हुँदैन कि। सो त्यही हो, मैले चाहिँ अब मैले नि तर डेली त गर्दिनँ रनिङ, स्ट्रेचिङ कुनै दिन पुगेन अलिकति टाइम भएन भने चाहिँ मस्त रनिङ हान्छु क्या। सो अहिले वेट पनि डेन्जर लस भइरहेछ। अनि त्यही हो, आज चाहिँ म सोल्डरको धेरै त हान्दिनँ है, किनभने भर्खर भर्खर अब धेरै दिन ग्याप भयो होइन मेरो पनि, अब त्यो ब्रेसेसहरूले गर्दा खाना नि मिलेन अनि जिममा नि आएन कि धेरै जसो टाइम। सो अहिले चाहिँ ठिक्क ठिक्क रेसियोमा लैजाँदैछु। सो त्यही हो, आज चाहिँ मैले अब सोल्डर प्रेस हान्नै पऱ्यो होइन, सोल्डर भएपछि एउटा ल्याटरल हान्छु होला, त्यसपछि फ्रन्ट रेजेस हान्छु, अनि ट्र्याप्सहरू ट्रेन गर्ने सोचिरहेको छु। यसो के भन्छ यसलाई, मलाई त्यस्तो नाम चाहिँ इन्डिभिजुअल थाहा छैन होइन, फिटनेस भ्लगर पनि होइन। मेरो इन्ट्रेस्ट चाहिँ छ फिटनेसमा, अब एउटा हेल्दी वेमा जाने, त्यस्तो फिजिकल्ली नै अब सर्टिफाइड ट्रेनर चाहिँ बन्दिनँ होला लाइफमा, यस, तर नर्मल गाइडलाइन्स चाहिँ दिन सक्छु है।
Old chair hums beneath me, plank boards keep the time. Old chair hums beneath me, plank boards keep the time. If this sound ain't perfect, that's how I always smile.
सो आजको वर्कआउट पनि फाइनल्ली डन, सकियो होइन। खुसी लाग्यो यार, पानी परेछ भनेर घर बसेको है, बसेको बसे हुन्थ्यो क्या। अनि यस्तो मौसम खुलेछ कि आज, यस्तो अति बवाल देखेछ कि। चाहिँ खाजाहरू खान्छु म। अनि आज पनि पढ्नु छ कि, हिजो खासै पढ्न नि पाएन है। अब हिजो फर्स्ट दिन भएर अलिक गाह्रो पनि भएको थियो कि, लाइक कसरी बोल्ने, कसरी भिडियो बनाउने। अनि आज चाहिँ सिक्वेन्समा गइरहेछ क्या, यस मलाई पनि इजी भइरहेछ आज। सुरुमा त अब म पहिला खाजा खान्छु होइन। खाजा चाहिँ त्यही हो है मेरो, दुईवटा अन्डा हुन्छ अनि ओट्स बनाएर राखेको छु। अब कतिलाई चाहिँ के लाग्छ यो डेली एउटै कसरी खान्छ भन्दा के, मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो सुरुको स्टार्टिङ एक हप्ता डेढ हप्ता जति चाहिँ गाह्रै हुन्छ कि, सधैँ एउटै टेस्ट भनेर यस्तो मोनो लाग्छ होइन। यो मैले रेगुलर खान लाग्यो त्यस्तै 10-12 महिना, एक वर्षै भयो होला मैले बिहान जहिले पनि यही हो। अझ पहिला मेरो बल्किङ फेज हुँदा चाहिँ मैले के गर्थेँ भन्दाखेरि अब पत्याउनु हुन्न होला है, अब बल्किङ पनि थियो मेरो, त्यति बेला भ्लग गरिनँ देखान, त्यति बेला मिठै वेट गेन गरेको थिएँ। त्यति बेला मैले के गर्थेँ भनेपछि बिहान खान्थेँ, अनि दिउँसो जिमबाट गएपछि फेरि खाइदिने, अनि सेक बनाउँथेँ, अनि फेरि सेक खाएर काममा जाने, अनि बेलुका आएर सेक बनाएर खाइदिने के, त्यही के राखेर जान्थेँ नि त। दिनमा 4-5 चोटि खाइदिने क्या मैले यो मात्र के। अनि घरमा मम्मीहरू ठिस हुन्थ्यो कि। अहिलेलाई चाहिँ यति खाएन भने चाहिँ लास्ट गाह्रो हुन्छ, क्लासमा कन्सन्ट्रेट पनि गर्न सकिँदैन कि। अब डाइरेक्ट 2 बजे जस्तो सकिन्छ, अनि बिहान यति खाएर 2 बजीसम्म खाएन भने त औडै हुन्छ नि त। अनि यो पावर ब्याङ्कै लाइक दराजमा अफरमा आएको थियो है, यो 111मा, त्यो टाइममा किनेको होइन। 20 वाटको फास्ट चार्जिङ रहेछ, अनि इभन आइफोनमा साँच्चैको सपोर्ट पनि गर्ने रहेछ कि। मलाई त अब फेक होला जस्तो लागिरहेको थियो है। अनि लाइक यो पोर्टेबलकै इजी छ होइन, यो 30,000 मेगावाटको हो, जम्मा 2100मा किनेको कि मैले त्यो अफर हुँदा। अनि यो बोकेर हिँडेपछि चार्जको टेन्सनै नै के। अहिले पनि मेरो जम्मा 16% थियो, यसले चार्ज गरेको थिएँ एकछिन त्यो म फ्रेस हुने बेलासम्म, यस्तो आएर हेरेको 44 भइसकेको रहेछ क्या। सो डेन्जर हेल्पफुल छ यो मेरो लागि यार, जहाँ जाँदा पनि बोकेर हिँड्छु, भ्लगको लागि बेस्ट छ। सो अब चाहिँ म क्लास जाँदैछु होइन। ट्राइपोड चाहिँ अलि ब्यागमा नअट्ने भएर यहाँ राख्नुपर्छ। सो 12:07 भइसक्यो। सो ठ्याक्क 5 मिनटमा म वहाँ पुग्छु। बाई। सो गाइज अहिले चाहिँ म घर आइसकेँ होइन, क्लास सकेर। अनि यो हिजोको भ्लग पनि अलमोस्ट कम्प्लिट भइसक्यो। यहाँको जति पनि सङहरू युज भएछ सबै यो क्रेडिट दिनुपर्छ क्या, त्यो चाहिँ यहाँ म नोट गर्छु। अनि खाना खान्छु, खाना पनि खाएको छैन बिहान उठेदेखि, सबभन्दा ठुलो कुरो त अब त्यहाँ छ, अब भोकले औडा भइसक्यो। अहिले चाहिँ गुड इभिनिङ है, जब जाने टाइम भइसक्यो, 5 पनि बजिसक्यो आज। अनि मेरो यो सामानहरू पनि सब रेडी छ होइन, चिन्नेहरूलाई त थाहै छ होइन। म फोटो पनि अलिअलि खिच्छु, यस्तो फोटोग्राफरै त नभनौँ होइन, यस फोटो खिच्छु यताउति होइन, सर्भाइभ गर्नको लागि जस्तै टाइपको। एउटा कुरा मलाई भन्न मन लाग्छ कि कतिले भन्छ होइन, मलाई त गर्मी महिना हेब्बी मनपर्छ, जाडोमा त उठ्न गाह्रो होइन, बेलुका बेलुका पानी पर्छ आनन्द आउँछ सुत्न भन्छ कि। अनि मलाई चाहिँ गर्मी मन पर्दैन कि, किनभने मेरो लाइफमा मैले अहिले होइन यो भयो 5-6 वर्ष बढी भयो होला कि मैले यो फेस गरेको, लाइक पोखरामा बसेर पनि हुनसक्छ होइन। ठ्याक्क यो 4-5 बजेपछि पानी पर्छ कि यसरी, ल हेर्नु न। जब बेलुका मेरो जब छुट्टी हुन्छ नि त, हिजोको भ्लग नि हेर्नेले थाहा पाएको छ होला, हिजो नि अब कामसाम सकियो घर फर्किन्छु भन्दा नि फेरि पानी पर्छ क्या। हुन त मेरो कमजोरी होला, किनभने गाडी किनेको भए यस्तो प्रब्लम हुन्थेन नि त। गाडी किन्न नसक्ने कसको कमजोरी? मेरो हो नि त। त्यही हो, मलाई चाहिँ गर्मी महिना मन पर्दैन।
काममा जाने बेला पानी, कामबाट घर आउने बेला पानी, बिहान जिम जाने बेला पानी, दिनमा 3 चोटि 4 चोटि पानी खान्छु यार। सो त्यही हो, अब एकछिन कुर्छु, भएन भने यही ब्यागमा म अब ल्यापटप पनि जसै हाल्नुपर्छ। किन पर्छ भन्दाखेरि अब भोलि पनि त हजुरलाई फेरि भिडियो दिनु पऱ्यो आजको जसरी। अब मैले अहिले गरेन भने त बेलुका घर आएर 2-3 बज्छ एडिट भ्याउने बेरसम्म त। सो लैजान्छु यसमै हालेर सेफली, अनि काममा जति हुन्छ काम गर्छु अनि एडिट पनि गर्छु। सो काममै भेटौँ न, बाई। सो अहिले चाहिँ पानीले पोखरामा अति गाह्रो भएछ क्या, होइन सन्दीप?
हो, एकदम सबभन्दा मेन भनेको झ्याउ भनेको हामीलाई हो यहाँ हेर्नु नै।
अब यो यस्तो थियो क्या, यहाँ गेस्ट बसिरहेको थियो होइन, अनि यताको यो एरियालाई चाहिँ हामीले एलबी भन्छ क्या, अनि यता चाहिँ अलिअलि ओपन छ, अनि पानी आउँछ क्या, पानी ठुलो आयो भने होइन।
यो भयो भने एकदम ठुलो पानी नि।
सो आज मेरो काम पनि खासै बसेन, किनभने डेन्जर ठुलो पानी आएको छ होइन, अनि मान्छे नि आएको छैन, मेरो सामान यहीँ छ। यस्तो छ क्या, खोला आयो जस्तो भइरहेछ है। सो बाई बाई फ्रेस एलिमेन्ट्स है। अब चाहिँ निस्किन लाग्यो होइन, फाइनली पानी पनि बिदा भयो। अहिले टाइम पनि कति भयो भन्दाखेरि 10:54, 12 मिनट चाँडो चाहिँ मेरो यो आला नि थाहा छैन भने मेरो पहिलो भ्लगमा हेर्न जानु है। अनि आज चाहिँ यहाँ मेरो सुजन भाइ के छ, सो सुजन भाइ पनि घर जाने भनेर आएको छ म भएको ठाउँमा।
म ढल्नु लाग्यो दाइ।
सो काम पनि खासै देखाउन पाएन, पानी आयो, रस भयो, अनि हल्का भिडियो सिडियो गरेँ, जति खिचेँ त्यो हाल्छु। अब घर जान्छु, बाई। मलाई यो लेक साइडको पार्किङ अनि हुन्छ नि पार्किङ मनै पर्दैन क्या। अब लाइक यो मिरर हेर्नु यस्तो गर्दैछ कि अब यो स्कुटर निकाल्ने बेला त होला नि, अब यो कसलाई अब मलाई यो घर जाने बेला पनि खस्ला भन्ने पिर भयो क्या, यस्तो गरिदिन्छ यार।
माथि हो कि दाइ?
सो पार्किङमा राख्दा राख्दा यहाँ स्क्र्याच पनि डेन्जर ठुलो आएको छ होइन। आज यो मिरर हेभी रिक्स छ यार यहाँ साइडमा यार, हजुरहरूको पनि त्यस्तो हुन्छ होला है। अब बालेन सरकार आएको छ, यो कुरामा नि अलिकति स्ट्रिक्ट गरिदिनु है प्लिज यार। सो फाइनली घर आइसकेँ है, कस्तो आनन्द आएको कि। अनि यो एक्वेरियमको आवाज है, मनै शान्त बस्छ। सो आज म एकदम कस्तो थकित फिल भएको छु क्या, तर केही छैन, जिन्दगी हो है, कहिले थकित, कहिले आराम, कहिले गाह्रो, कहिले सजिलो, तर जे होस् लाइफ चाहिँ आनन्द लाग्छ आजकल मलाई। जति नै होइन अब गाह्रो भए पनि सजिलो भए पनि खुसीले जिउन पाइरहेको छु, त्यही ठुलो कुरो लाग्छ। अनि सोध्छु अब म यस्तो बिजी छु होइन, किन बिजी भन्छु कहिलेकाहीँ, अनि यस्तो सोध्छु कि कोही त यही बिजी हुनको लागि नि कति दुःख गर्न खोज्छ होइन, ए काम पायो भने, केही गर्न पायो भने, केही गर्न मन छ, मैले त पाइरहेको छु नि त, गरिरहेको छु। सो कसैको ड्रिम लाइफ हामीले त जिउँदैछौँ भनेर बुझ्नुपर्छ कि। सो त्यही हो, अब जति नै गाह्रो भए पनि अब आजको दिन सकेको छैन, अझै 12 बज्न बाँकी नै छ। त्यस्तै गरेर मेरो एडिट गर्ने काम अझै बाँकी नै छ। सो म यो अहिले बेलुका घर आएको क्लिपहरू, काममा खिचेको क्लिपहरूलाई नै एड गर्नु छ। भ्लग पनि आधी मात्र सकेछु आज त, पानी पऱ्यो अनि यताउति भएर केही गर्न पनि पाएन, अलि रस भयो काममा। सो त्यही हो, अब एडिट गर्छु म, धेरै अल्छी गर्नुहुन्न। Let's go.
सो आज चाहिँ अब सक्दिनँ योभन्दा धेरै गर्न होइन। अब कति छ, टन्नै छ, बल्ल जिमको भ्याउनु लाग्यो होइन। अझै कामको जोड्नु छ, घर आएर जोड्नु छ। टाइम पनि अति भयो क्या आज चाहिँ। अब टाइममा सुत्नु पऱ्यो, भोलि फेरि चाँडो उठ्नु छ। 12:37 भइसक्यो, 12:37। इभन मैले त यो कपडाहरू पनि चेन्ज गरेको छैन होइन, यही प्यान्ट छ, यही छ। अब चाहिँ म यो लुगाहरू पनि चेन्ज गर्छु अनि ब्रस गर्नु छ। त्यस ब्रस गरेर फ्रेस हुन्छ अनि टक्क सुत्छु। त्यसपछि भोलि फेरि भेट्नुपर्छ है। सो आजको दिन जस्तो भयो रमाइलो भयो, फेरि भोलि नि रमाइलो गर्नुपर्छ भन्दै गुड नाइट। जे होस् खुसी लाग्यो आज पनि, सोचेको थिएन यत्रो गरियो, एडिट पनि गरिँदैछ, रमाइलो भयो यार। अब भोलिको दिन कस्तो हुन्छ, I'm excited है, भोलि पनि बवाल गर्नुपर्छ। सो गुड नाइट, माया गरिदिनु, सब्सक्राइब गरेको छैन भने प्लिज है सब्सक्राइब गरिदिनु। डे 2 भइसक्यो, इभन मेरो लागि त डे 3 पनि सुरु भइसक्यो, अब 12 कटिसक्यो। सो माया गरिदिनु, लभ देखाइदिनुहोस् होइन, अनि सेयर गरिदिनु, कमेन्ट गरिदिनु, अनि त्यही हो, मन खुलेर भन्नुहोस् केही मैले अझै राम्रो गर्न सक्छु भन्ने होइन, कमेन्टमा म सेयर गर्छु। सो आजलाई यति, बाई।